दर्शकबिन, सुनसरी क्षेत्र नम्बर १ मा प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा चुनावी सरगर्मी तीव्र बन्दै गएको छ। यही क्रममा नेकपाका उम्मेद्वार सूर्य प्रसाद भट्टराई मनोजले आफ्नो आलोचकहरूलाई लक्षित गर्दै निकै अर्थपूर्ण र चर्चित अभिव्यक्ति दिएका छन्। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको लागि सुनसरी क्षेत्र नम्बर १ मा 19 राजनीतिक दल र 7 स्वतन्त्र उम्मेद्वार गरी जम्मा 26 जना चुनावी मैदानमा उत्रेका छन्। यस्तो प्रतिस्पर्धात्मक माहौलमा नेकपाका उम्मेद्वार मनोज भट्टराईले आफ्नो चुनावी अभियानलाई आक्रामक बनाएका छन्।
झापा 5 रुकुम पछाडि सुनसरी क्षेत्र नम्बर 1 पनि को निर्वाचनको अहिले जुन चाहिँ चर्चा परिचर्चा मुलुकभरि छ, त्यसका दुईटा पाटा छन्, सकारात्मक चर्चा पनि छ, नकारात्मक चर्चा पनि छ। हरेक चाहिँ सिक्काका दुईटा पाटा हुन्छन्, ती दुईटै पाटाबाट चाहिँ चर्चा परिचर्चामा अहिले सुनसरी क्षेत्र नम्बर 1 छ। हामी यो चुनावी अभियानमा छौँ। विभिन्न आरोप प्रत्यारोपको बीचबाट हामी स्वस्थ प्रतिस्पर्धा गर्न चाहन्छौँ। कुनै कुनै उम्मेद्वारहरूले अहिले हामीलाई अन्तर्वार्तामा झ्यास जस्तो कुरा नगरौँ भनेर भनेछन्। अस्ति मैले भने झ्यास महत्त्वपूर्ण कुरा हो, त्यसले गन्तव्यमा हिँडेका मान्छेहरूलाई बाटोमा अल्झाएर लडाउँछ। त्यही झ्यासले यो 21 गतेको निर्वाचनमा झ्यास भन्नेहरूलाई लडाउँछ, लडाएर उहाँलाई गन्तव्य जानबाट रोक्छ र त्यो झ्यास गन्तव्यमा पुग्छ। त्यति कुराको हेरका राख्न जरुरी छ। सुनसरी क्षेत्र नम्बर 1 का जनताले विकासको पक्षमा, अग्रगमनको पक्षमा, एकताको पक्षमा, सद्भावको पक्षमा मत जाहेर गर्ने मन बनाएका छन्। त्यसको नेतृत्व हाम्रो पार्टी मैले र तारा चुनाव चिन्हले गरेको हुनाले आम सुनसरी क्षेत्र नम्बर 1 वासीले तारा चुनाव चिन्हमा मतदान गर्ने मन बनाउनु भएको छ। सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 एकता चाहन्छ, सद्भाव चाहन्छ, भाइचारा सम्बन्ध चाहन्छ। धार्मिक हिसाबले, जाति हिसाबले यो मिलेर बसेको सहरलाई हामी चाहिँ सबैको साझा सहर बनाउन चाहन्छौँ। सबै धर्म मान्छेहरूको, सबै जातिको, सबै भाषीको, सबै लिङ्ग वर्ग वर्णहरूको चाहिँ साझा सुनसरी क्षेत्र बनाउन चाहन्छौँ। त्यो अभियानमा हामी जुटेका छौँ। समयले हामीलाई को जिम्मेवारी दिएको छ, म तपाईँहरूलाई त्यो कुरा राख्न चाहन्छु। अहिले हामी यो चुनावी अभियानमा 7-8वटा वार्डमा घर गरेर आइसक्यौँ। त्यहाँ पुग्दाखेरि जनतामा चुनावमा उत्साह त देखिन्छ, तर हिजोका जनप्रतिनिधिहरूले चुनाव जितेर गए, फर्केर जितेर गएपछि फर्केर नआएको, विकास निर्माणमा ध्यान नदिएको कुराले तपाईँहरू पनि त्यस्तै हुने हो कि भोलि भनेर हामीमाथि शङ्का छ। हामीले भनेका छौँ, हामी बोली होइन व्यवहारले पुष्टि गर्छौँ। हामी चुनाव जितेपछि तपाईँहरूकै बिचमा हुनेछौँ, तपाईँहरूको सुख दुःखमा हुनेछौँ, मलामी जन्तीमा हुनेछौँ, दुःखमा हुनेछौँ, सुखमा हुनेछौँ, यहाँका भौतिक पूर्वाधारको विकासमा हुनेछौँ, यहाँको पर्यटनको विकासमा हुनेछौँ, यहाँको स्वास्थ्यको विकासका लागि हुनेछौँ, यहाँको चाहिँ कृषिको विकासका निम्ति हुनेछौँ, यहाँको शिक्षाको विकासका निम्ति हामी यहाँका जनतासँग सधैँ हातेमालो गरेर चाहिँ काम गर्न चाहन्छौँ। अहिलेसम्म सुनसरी क्षेत्र नम्बर 1 को हरेक भूगोललाई मैले आफ्नो पैतालाले छोएको छु, मेरो पैतालाले स्पर्श गरेको छ। मैले अस्ति भने हामीलाई चाहिँ तपाईँको यो माटोलाई माया गर्छु भनेर कसैलाई चाहिँ भनिराख्नु पर्दैन, कुनै परीक्षा दिइराख्नु पर्दैन, किनभने हामी यो माटोमा जन्म्यौँ। अब यही माटोमा यो शरीर अर्पण गर्ने हामीले चाहिँ प्रतिज्ञा गरेका छौँ। यही जनताको लागि यो शरीर अर्पण गर्ने प्रतिज्ञा गरेका छौँ। त्यसो भएर हामीले चाहिँ एक माटो कता हातमा उठाएर म यो माटोलाई माया गर्छु भन्नु पर्दैन, आफ्नो निधार झुकाएर चाहिँ म माया गर्छु भन्नु पर्दैन। हामी यो माटोमै हुर्क्यौँ, यो माटोमै खेल्यौँ, यो माटोमै बढ्यौँ। अब यो भौतिक शरीर पनि यो माटोमा अर्पण गर्छौँ। यहाँका हरेक चाहिँ तपाईँको कान्ला कन्दारासम्म, यहाँका चाहिँ ढुङ्गा माटोसम्म, यहाँको हावापानीसँग, यहाँका पहाडका सुस्क्राहरूसँग हाम्रो गहिरो सम्बन्ध छ। हाम्रो बाल्यकाल बित्यो, हाम्रो युवाकाल बित्यो, हाम्रो विद्यार्थीकाल बित्यो, अहिले प्रौढ समय पनि यहीँ बितिरहेको छ। त्यसो भएको हुनाले मलाई सबैले चिन्नुहुन्छ, नजिकबाट थाहा छ। लगभग 27 वार्डको भूगोलका लगभग धेरै जसो मान्छेले मलाई चिन्नुहुन्छ, मेरा बारेमा थाहा छ। त्यसो भएर चाहिँ मलाई बारम्बार चाहिँ तपाईँको सोसियल मिडियामा प्रहार गरेर प्रहार गरेर ढुङ्गा हान्दा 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 प्रहार गर्दा पनि ती ढुङ्गाहरू भेला पारेर मैले म हिँडेर आएको सडक बनाएको छु। ती ढुङ्गा हान्नेलाई पनि धन्यवाद छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, उहाँहरूले चाहिँ आलोचना गर्नुहुन्छ, उहाँहरूको डिक्सनरीमा गाली नै गाली छ, गाली उहाँहरूलाई हामीले दिने हो, हामी उहाँहरूलाई फुल बसाउने हो। अस्ति मैले भने हाम्रा प्रतियोगीहरू, हाम्रा प्रतिस्पर्धीहरू आयो भने हामीले हार्दिकपूर्वक सम्मान गर्ने हो, राजनीतिक कल्चर देखाउने हो। कसैले गाली गर्यो भने चाहिँ हामीले गाली गर्नु पर्छ। अस्ति हामी जाँदाखेरि बाटोमा कसैले घन्टीमा भोट हाल्छु भने, कसैले माटोमा हाल्छु भने, कसैले तारामा हाल्छु भने, मैले भने तपाईँहरूको इच्छाको कुरा हो, तपाईँहरू आफ्नो मत जाहेर गर्न स्वतन्त्र हुनुहुन्छ। तर कोही कोही उम्मेदवार भोट माग्दाखेरि तारामा हाल्छु, अलिअलि प्रश्न गर्यो भने चाहिँ सबै हिँडेका मान्छेहरू र उहाँका समर्थनमा उम्मेदवार चरचरी बाध्य गरेको हामीले भिडियो देखाएका छौँ। तर मेरै अगाडि एकजना 14 नम्बर वार्डमा चेलीले म त माटोमा हालौँ भनेको भन्नु, मैले तपाईँको मतको इच्छा, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ माटोमा हाल्न स्वतन्त्र हुनुहुन्छ, तपाईँ घन्टीमा हाल्न स्वतन्त्र हुनुहुन्छ, तपाईँ सूर्यमा हाल्न स्वतन्त्र हुनुहुन्छ, तपाईँ रुखमा हाल्न स्वतन्त्र हुनुहुन्छ, तपाईँ बाँसुरीमा हाल्न स्वतन्त्र हुनुहुन्छ, तपाईँ तारामा हाल्न स्वतन्त्र हुनुहुन्छ। जनताको मन जित्यो, जनतालाई झर्काएर भोट आउँदैन, हुन्छ त भन्ला, तर भोट चाहिँ फेरि अर्कैतिर हाल्छन्। त्यसो भएर जनता कोहीसँग डराउनेवाला छैनन्, जनता कसैको पक्षमा छैनन्, जनता एउटै पक्षमा छन्, न्यायको पक्षमा छन्, समानताको पक्षमा छन्, एकताको पक्षमा छन्, अग्रगमनको पक्षमा छन्, स्थायित्वको पक्षमा छन्। त्यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले तारा चुनाव चिन्ह र मनोज भट्टराईले गरेको हुनाले सुनसरी क्षेत्र नम्बर 1मा फागुनको 23 र 24 गते सुनसरी क्षेत्र नम्बर 1 तारामय हुनेछ, एकतामय हुनेछ, सद्भावमय हुनेछ। त्यो विश्वासका साथ चाहिँ यो 17 नम्बर वडा कार्यालय निर्वाचन परिचालन समितिको कार्यालय उद्घाटन समारोहमा मलाई चाहिँ आफ्नो भनाइराख्ने अवसर दिनुभएकोमा यहाँको चाहिँ निर्वाचन परिचालन धन्यवाद दिँदै सबै साथीहरूलाई चाहिँ एकताबद्ध भएर उत्साहका साथ हामी निर्वाचन विजयको नजिक छौँ। उत्साहका साथ फागुन 21 गते मतदान गर्न बेलुका त्यहाँ बक्सा पुर्याएपछि 23 र 24 25 गते चाहिँ सिङ्गो सुनसरी क्षेत्र नम्बर 1लाई तारामय बनाउने चाहिँ प्रणका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्दै मेरो भनाइराख्नु धन्यवाद। धन्यवाद।